आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। आज फेरि हामी एउटा अर्को सामग्री सहित उपस्थित छौँ। आजको प्रस्तुतिमा हामीले त्रिभुवन विश्वविद्यालयका अवकाश प्राप्त प्राध्यापक तथा खरो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। तपाईहरुले विभिन्न छापा मिडियाहरूमा उहाँका लेखहरू पढ्नु भएकै होला, नभए पनि सञ्चार माध्यमहरू मार्फत पनि उहाँको अन्तर्वार्ता सुन्नु भएकै होला। यदि त्यसो भने तपाईलाई डाक्टर सुरेन्द्र केसीको बारेमा धेरै कुराहरू अवगत भएकै हुनुपर्छ। उहाँ खरो राजनैतिक विश्लेषक हुनुहुन्छ, जुन सुकै राजनैतिक विषयमा पनि दखल राख्ने डाक्टर केसी सम्बन्धी आजको सामग्री तयार पारेका छौँ। जीवनको प्रारम्भ नै सङ्घर्षपूर्ण थियो भन्ने डाक्टर केसी आफै पनि काठमाडौँमा सङ्घर्ष गरिरहेको छु भन्छन्। काठमाडौँमा करिब 60 लाख जनता छन्, त्यही 60 लाख मध्येको एउटा अङ्क हुँ भन्ने सुरेन्द्र केसीको नेपालमा चर्चा कुनै सेलिब्रेटीको भन्दा कम छैन। समाजको अन्तर्विरोध र समस्याहरूको निकासपूर्ण सम्बोधन नै राजनीति मान्ने उनी भने देशमा ठिक विपरीत देख्छन् राजनीतिक अवस्था। आफ्नो जीवन पद्धतिसँगै अभिव्यक्ति प्रक्रिया जोडिएकाले कुनै पनि विषयवस्तुहरूलाई नजरअन्दाज गरी मौन बस्न नसक्ने बताउने उनी हरेक विषयवस्तुलाई आलोचनात्मक ढङ्गले विश्लेषण एवं व्याख्या गर्छन्। कुनै पनि पार्टी, पार्टीका नेता कुनै पनि विषयहरूमा निर्भीकतापूर्वक सार्वजनिक रूपमै बोलिरहने उनलाई कतिपयहरूले भने सुरेन्द्र केसीले राजदूत पद नपाएर कुण्ठा पोखेका हुन् भन्दै आक्षेप पनि लगाउँदै आइरहेका छन्। तर आफू कुनै पनि अमुक पार्टी वा संगठन विशेषको भएर लाभको पदमा नबस्ने उनको प्रष्ट धारणा छ। उनले त्रिभुवन विश्वविद्यालयमा 25 वर्ष प्राध्यापन गरे। उनले पढाएका विद्यार्थी आज विभिन्न क्षेत्रहरूमा स्थापित छन्। कति भने राजनीतिक क्षेत्रमै लागेर ढुङ्गामुढा कुटपिट गरिरहेका छन्। उनको भनाइ छ, बरु मैले पिटाई खाएँ तर विद्यार्थीहरूलाई कहिल्यै हिंसात्मक गतिविधि गर्न हुँदैन भनेर पढाएँ। आज कति विद्यार्थीहरू भने विभिन्न पार्टीका भातृ संगठनका लिडर भएर हातमा डन्डा लिएर हिँडिरहेका छन्। त्यसो त उनी पनि विद्यार्थी कालमा धरान र वीरगञ्जमा पढ्दा ताका राजनीतिको जुवामा ननारिएका होइनन्, तर उनी अध्ययनलाई निरन्तर रूपमा अघि बढाई प्राध्यापक भए, नेता बन्न चाहेनन्। एक त नेपालको राजनीति र नेताहरूको नीचता देखेर उनलाई राजनीतिप्रति नै विरक्त लाग्यो। अहिलेसम्म कुनै पार्टीको पनि उनी साधारण सदस्यसम्म छैनन्। भोट पनि उनी यसलाई नै मात्र दिनुपर्छ या दिन्छु भन्ने छैन। त्यो बेलाको परिस्थितिको अध्ययन गरेर कसलाई दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ त्यसैलाई नै दिन्छन्। सुरेन्द्र केसीलाई बजारमा खिल्ली उडाउनेहरूको पनि कमी छैन। गर्ने चाहिँ केही होइन, बोलिराख्छ। त्यस्तै लाग्छ भने चुनाव लड्नु नि, मिडिया फोबिया उनलाई खिल्ली उडाउने भनाइहरू हुन् यी। तर पनि उनी कति पनि विचलित नभई हरेक विषय र परिवर्तित राजनीतिक स्वरूप उप धारणाहरू राखिराख्छन्। त्यसो त उनलाई उनको विचारहरूबाट प्रभावित भएर प्रशंसा गर्नेहरूको जमात पनि कम छैन। कतिले उनलाई देश बचाउन फोरम तयार गरेरै जानु हामी साथ दिन्छौँ भन्नेहरूको ठूलो पंक्ति पनि छ। कतिपयले उनलाई देशको भावी प्रधानमन्त्री नै भएको हेर्न चाहने आकांक्षा राख्नेहरू पनि छन्। उनी पनि नेपालको राजनीतिमा असम्भव केही नभएको भन्दै त्यो सम्भावना पनि रहेको कुरा निर्धक्कका साथ मिडियाहरूमा बोल्छन्। उनी यतिसम्म भन्छन् कि देशलाई म प्रधानमन्त्री भए भने समृद्धिको दिशातिर लान सक्छु। डाक्टर सुरेन्द्र केसी राजनीतिमा आउँछन् या आउँदैनन्, आएर पनि कुनै हैसियत निर्माण गर्न सक्छन् या सक्दैनन्, त्यो त समयले नै बताउनेछ। नेपाललाई समृद्धितिर लान तीनवटा सूत्र मात्रै रहेको बताउँछन् उनी। एक, कृषिलाई आधुनिकीकरण गर्दै व्यावसायिक बनाउनु पर्ने। दुई, देशमा बृहत औद्योगिक क्षेत्र विस्तार गर्नुपर्ने र अन्तिम तेस्रो उपाय चाहिँ राज्य र राज्यका निकायमा बस्नेहरूले मितव्ययिता अवलम्बन गर्नुपर्छ। यति भयो भने देशले उन्नति गर्न सक्छ। के यति कुराको हेक्का नेतृत्वलाई थाहा छैन त? उनी आफै उत्तर दिन्छन्, किन नहुनु छ। तर यिनीहरू यति व्यक्तिवादी र आत्मकेन्द्रित छन् कि यिनीहरूले आफ्नो स्वार्थको लागि राज्यलाई नै तिलाञ्जली पनि दिन्छन्। डाक्टर केसीका अनुसार जनता तीन किसिमका हुन्छन्। एक नम्बरमा रैती, दुई नम्बरमा जनता र तीन नम्बरमा नागरिक। अहिले नेपालका जनताहरू रैतीबाट भर्खर जनता भएका छन्। अब नागरिक भएपछि मात्रै नेतृत्वमा रहेकाहरूलाई प्रत्यक्ष खबरदारी गर्दै सबक सिकाउँछन्। उनका अनुसार त नेताहरूले अझै जनताहरूलाई जनता नै भइसकेका छैनन्, रैती नै मात्रै छन् भन्ने ठान्छन्। नेपालको राजनीति लज्जास्पद र निर्धो रहेको छ भन्दै उनी भन्छन्। यो परिस्थितिबाट मुक्ति पाउन उनी दुईवटा मात्रै विकल्प देख्छन्।
एकमा महानिर्वाचन, दुईमा जनविद्रोह, योभन्दा उनी अन्य विकल्प नरहेको बताउँछन्। उचित पात्र उचित स्थानमा नहुँदा देशले यो विकराल स्थितिको सामना गर्नु परेको उनको बुझाइ छ। उनलाई लाग्छ बरु राणा र शाहहरूमा पात्र र पात्रताको उपयुक्त चयन गरिन्थ्यो। उनका अनुसार हरेक पदहरूमा दक्षता र बौद्धिकताको आधारले त्यहाँ पुगेका छैनन्। सबै नातावाद, कृपावाद र पार्टीगत तवरले पुगेका छन्। त्यसै हुनाले नेतृत्वकर्ताले बारम्बार अपरिपक्व निर्णयहरू गर्दै राज्यलाई झन बर्बाद पारिरहेका छन्। आजभन्दा 63 वर्ष पहिला ताप्लेजुङमा जन्मिएका उनी अहिले राजधानीमै घर घडेरी जोडेर बसेका छन्। उनी यो सबै आफ्नो स्वाभिमान र परिश्रमको फल ठान्छन्। त्यसो त उनीसँगै प्राध्यापन पेसामा प्रवेश गरेकाहरू आज आफ्नै निजी गाडी चढेर हिँड्छन्, तर उनी भने एक काँधे झोला भिरेर बाटोमा मकै भटमास चपाउँदै चपाउँदै हिँड्छन्। उनलाई गाडी घोडा ऐस आराम विलासिताको कुनै पनि चाहना छैन। उनी बिहानै उठ्छन् अनि हेभी ब्रेकफास्ट खाएर घरबाट निस्कन्छन्। पुस्तक पसलहरूमा चहार्छन्, पुस्तक पढ्छन्, पत्रिका सबैजसो राष्ट्रिय दैनिकहरू हेर्छन्, महत्त्वपूर्ण विषय र तथ्याङ्कहरू भए डायरीमा नोट गर्छन्, विभिन्न मिडियाहरूले अन्तर्वार्ताको लागि बोलाएको भए जान्छन्। यसरी बित्छ उनको दिनचर्या। त्यसो त उनी विभिन्न कार्यक्रमहरूको सिलसिलामा देशका विभिन्न भागहरूमा मात्रै नभएर विदेशतिर पनि पुग्छन्, आफ्नो अनुभव र प्राज्ञिकता बाँड्छन्। पत्रिकामा लेख पढेर, रेडियो टेलिभिजनमा अन्तर्वार्ता सुनेर साङ्घातिक आक्रमणमा परेको, जेल गएको, राज्य नै मार्ने धम्की दिएको अनुभव सुनाउँछन् थुप्रै बुजुर्गहरू। तर डाक्टर केसीसँग त्यस्ता कुनै घटना अनुभव छैनन्। आफ्नो लेख र विचार पढेर सुनेर कसैले धम्काएका हुन् या त आक्रमण नै गरेका हुन्। उनी भन्छन्, मलाई मेरो प्राज्ञिकता र बौद्धिकताको सीमा थाहा छ। फेरि म कहिले हावाको भरमा बोल्दिन, म सधैँ तथ्याङ्क र डाटाको आधारमा बोल्छु। तर डाक्टर केसीको श्रीमती सविता बस्नेतसँग भने यस्ता थुप्रै अनुभवहरू छन्। उनलाई फोन गरेर तेरो श्रीमानलाई ठिक्कले बोल्नु भन् भन्ने जस्ता फोनहरू आउँछन् रे। कतिपय आफन्तहरूले पनि उनलाई सम्झाउँछन् रे, ज्वाइँलाई बोल्नमा नियन्त्रण गर्नु, समय राम्रो छैन। तर मिसेस सविता बस्नेतलाई भने ती कुराहरूको प्रभाव नै हुँदैन रे। उनलाई यस्तो पो लाग्दो रहेछ, मेरो श्रीमान देश र जनताको लागि बोल्दैछ, व्यक्तिगत स्वयंको लागि होइन, त्यसैले किन डराउनु। दिन प्रतिदिन नेपालको प्रति व्यक्ति आयमा आएको ह्रासले नेपाललाई भारतप्रति झनै परनिर्भर हुनु परिरहेको बताउने उनी भारत नेपालको लागि कहिले असल छिमेकी नभएको र भविष्यमा पनि हुन नसक्ने बताउँछन्। युद्ध शास्त्रको अनुसार आर्थिक नाकाबन्दी लाउनु पनि युद्ध नै गर्नु हो। भारतले पटक पटक हाम्रो देशमा नाकाबन्दी लगाएको छ, यो असल छिमेकीको स्वभाव होइन। नेपालमा आदिवासीहरूले भन्दै आएको नस्लीय जातिवाद नभएको तर शासकीय नस्लीयवाद रहेको चाहिँ स्वीकार्छन्। उनका अनुसार जात दोषी होइन, त्यसको सोच र चेतना दोषी हो। डाक्टर सुरेन्द्र केसीको महिला सम्बन्धी पनि सटिक धारणा छ। कुनै पनि व्यक्ति पुरुष हुँदैमा पीडक र महिला हुँदैमा पीडित पनि हुँदैन। संसारमा वेश्यालयहरू सञ्चालन गर्नेहरू अत्याधिक मात्रामा महिलाहरू नै छन्। एउटा घरमा बुहारीलाई दलन गर्ने सासू पनि महिला नै हो। त्यसैले महिला अधिकारको लागि महिलाहरूले मात्रै गर्न सक्छ वा गर्छ भन्नु गलत हो र महिला अधिकारको लागि पुरुषले एउटा महिला भन्दा पनि धेरै गर्न सक्छ। त्यसैले यहाँ पनि सोच नै दोषी हो। सफलता असफलता भन्ने कुरा पनि उनी आफ्नो सोचाइमा नै भर पर्छ भन्छन्। हरेक मान्छे आफ्नो लक्ष्यप्रति प्रतिबद्ध भएर लागे मान्छे सफल हुन्छ, तर आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छैन भने जति धनी होस् या उच्च पदमा पुगेर होस् त्यसको कुनै औचित्य हुँदैन। जीवनको सबैभन्दा ठूलो रहस्य भनेको मान्छेले कति बेला मृत्युवरण गर्छ वा कति बेला मृत्यु हुन्छ भन्ने हो। त्यसकारण जीवन आफैमा रहस्यपूर्ण छ। उनी त्यही रहस्यलाई आत्मसात गरी लक्ष्यप्रति प्रतिबद्ध भई बाँचिरहेका छन्। यो नै उनको मूलभूत उद्देश्य पनि हो। संसदीय प्रणालीमा जवाफदेहिता महत्त्वपूर्ण कुरा हो, तर देशमा यत्रा व्यथिति भइरहँदा पनि सरकार र महत्त्वपूर्ण पदमा आसीन कोही पनि जवाफदेही छैन।
लोकतन्त्रमा जनताको भावनाको प्रतिनिधित्व हुन्छ। हरेक प्रतिनिधिले यो महसुस गर्नुपर्छ। तर यिनीहरू त यतिसम्म स्वार्थी छन् कि उस्तै भए देश पनि बेच्न बेर लाउँदैनन्। हरेक शक्तिशाली मान्छेहरूले कानुनलाई हातमा लिएका छन्, त्यसैले दण्डहीनताको सिर्जना भएको छ। त्यसलाई नियमगत गर्ने प्रणाली नै बडो कमजोर छ। एउटा प्रतिवेदनले विश्वमा नकारात्मक सोच्ने देशहरूको आँकडा सार्वजनिक गरेको छ, जसमा नेपाल पनि छैटौँ स्थानमा छ। त्यसैले हरेक कुराहरूको हेर्ने दृष्टिकोण नकारात्मक हुनु पनि, राम्रा कुराहरूलाई प्रोत्साहन गर्न नसक्नु पनि सायद देशलाई विकराल स्थितिमा पुर्याउने कारक तत्त्व हुन सक्छ। त्यसैले डाक्टर सुरेन्द्र केसी सबैलाई राम्रो सोच्न, राम्रो धारणा निर्माण गर्न पनि सुझाउँछन्। अझै नेतृत्व वर्गले सकारात्मक तवरले सोचिदिए देशले प्रगति गर्ने थियो कि? आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको बारेमा यो सामग्री तयार पारेर प्रस्तुत गर्यौं। यहाँहरूले यो भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। साथै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।